अधिवक्ता भरत बहादुर राउतलाई अनुरोध गर्दछु। अब महासचिव पदमा निर्वाचित हुनुभएका वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालालाई पदभार हस्तान्तरण गरिदिनु हुनको लागि निवर्तमान महासचिव अन्जिता खनालज्यूलाई अनुरोध गर्दछु। अब नवनिर्वाचित अध्यक्ष वरिष्ठ डाक्टर श्री विजय प्रसाद मिश्रलाई पदभार हस्तान्तरण गरिदिनु हुनको लागि निवर्तमान अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यूलाई अनुरोध गर्दछु।
अध्यक्ष हो त्यो जस्तो भयो भने यो चाहिँ आउनुपर्छ। यो त किन टाउको भयो भने कामै छैन नि।
यता पनि, यता पनि, यता।
पदभार हस्तान्तरण
विजय दाइले ढोग्यो त यार, ह्यामर ढोगेकोमा बधाई दिन्छु।
हम्मर दिएर गरिसक्नु भएको छ। नवनिर्वाचित अध्यक्षलाई
यता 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 यता।
मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
एकछिन म एउटा खिच्छु त राम्ररी।
अब नवनिर्वाचित अध्यक्षलाई आफ्नो कार्य सञ्चालन गर्नुपर्ने भएको हुँदा
यता हेर्नु भएन, हेर्नुपर्ने मान्छे हो नि।
क्यामेराबाट त
मञ्चमा आइदिनु हुनको लागि अनुरोध गर्दछु।
सुरु भयो सक्यो, यही त हो नि। अब चाहिँ खिच्ने कि सिधा चट्ट यता हेऱ्यो भने टक्क खिच्नु, बसेर खिच्यो। खिचौँ खिचौँ, मिलेन। कहाँ सकिन्छ अब त, जो जो गए पनि हुन्छ। अब जो जो गए नि गइसक्यो।
अब निर्वाचन समितिको
आमै दिनुपर्ने
काम अन्तिम चरणमा आएको छ।
ठाउँमै लगेर बसाउनु पर्छ।
ठोक्न पर्यो।
निर्वाचन समितिका प्रमुख निर्वाचन अधिकृत रामकृष्ण निराला ज्यूलाई निर्वाचनको सम्बन्धमा मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण अधिवक्ता र वरिष्ठ अधिवक्ताज्यूहरू, आजको यस कार्यक्रममा निवर्तमान अध्यक्ष बिदा भइसक्नु भएको छ। निर्वाचित अध्यक्षले आसन ग्रहण गरिसक्नु भएको अवस्था छैन, तथापि त्यो बिचमा यो कार्यक्रम चलाउनु परिरहेछ। सर्वप्रथम निवर्तमान कार्य समितिले जुन